सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विगत धेरै लामो समय अगाडिदेखि नै तपाईँहरूले यो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। प्रेमको सन्देश कार्यक्रम प्रत्येक हप्ता आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म टिभी टुडे टेलिभिजनबाट प्रसारण भइरहेको छ। यहाँहरूले यो कार्यक्रमलाई हेरेर कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई निसङ्कोच लेख्न सक्नुहुनेछ। पत्रचारको लागि ठेगाना हामी कार्यक्रमको अन्तमा बताउने नै छौँ। दर्शकवृन्द, आज हामीले फेरि पनि अर्को एउटा विषय यहाँहरूको सामु लिएर उपस्थित भएका छौँ र आजको विषय रहेको छ परमेश्वरको अस्तित्व। किन परमेश्वर नै परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई मानिसहरूले आआफ्नै तरिकाले बुझिरहेका छन् अनि परमेश्वरको अस्तित्वको बारेमा हामी कसरी थाहा गर्न सक्छौँ, परमेश्वरको विषयमा बाइबलले कसरी बताउँदछ, व्याख्या गर्दछ र परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई मानिसहरूले जानिसके पछाडि, थाहा गरिसके पछाडि उहाँसँग सम्बन्ध स्थापना गर्न, उहाँलाई जान्न चिन्न किन महत्त्वपूर्ण छ जस्ता प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई अगाडि बढाउनेछ। र आज यस विषयमा कुराकानी गर्नको लागि हामीसँग ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटी र पास्टर मार्शल सुनवार हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद छ हजुरलाई।
पास्टर गणेश, हामीले आज परमेश्वरको अस्तित्वको विषयमा कुरा गर्न गइरहेका छौँ र किन परमेश्वर नै भन्ने विषय पनि हामी यसमा ल्याउनेछौँ र परमेश्वरको अस्तित्वको बारेमा यहाँहरूले बताइदिनुहोस् न, उहाँ हुनुहुन्छ भन्नुको अर्थ के हो र उहाँ हुनुहुन्छ भन्ने कुरालाई हामी कसरी थाहा गर्न सक्दछौँ, यहाँले प्रश्न पारिदिनुहोस्।
ओके, परमेश्वर यो सम्पूर्ण कुराहरू हामी देख्छौँ अनि यो सम्पूर्ण कुरा चाहिँ त्यतिकै आएन, कसै न कसैले बनाएको हुनुपर्छ अनि परमेश्वर हुनुहुन्छ। त्यही भएर परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ हैन। हामी परमेश्वरले आफैलाई प्रकट नगरुन्जेलसँग हामी उहाँलाई थाहा गर्न सक्दैनौँ हैन। यो चाहिँ हामीले कुनै पनि कुरालाई खोज अनुसन्धान गरेर परमेश्वर हुनुहुन्छ भन्ने र पत्ता लगाउने विषय होइन। हामी खोज अनुसन्धान गरेर परमेश्वरलाई पत्ता लगाउन सक्दैनौँ, तर परमेश्वरले आफैलाई प्रकट गर्नुहुन्छ र उहाँले प्रकट गर्नुभएको छ। न परमेश्वरले आफैलाई प्रकट नगरुन्जेलसम्म हामी थाहा पाउन सक्दैनौँ कि परमेश्वर हुनुहुन्छ भनेर। तर परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ, जस कारणले हामी भन्न सक्छौँ कि परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले आफैलाई विभिन्न तरिकाले विभिन्न कुराहरूद्वारा चाहिँ प्रकट गर्नुभएको छ। यो चाहिँ अत्यन्तै सुन्दर छ। परमेश्वरले नै सारा कुराहरू सृष्टि गर्नुभयो। यो सम्पूर्ण कुरा हुनुको यहाँ पृथ्वी छ, चन्द्रमा छ, यहाँ चाहिँ धेरै कुराहरू हामी देख्न सक्छौँ। अनि कतिपय कुराहरू त थाहा पनि छैन होइन, त्यो कहीँ छ तर हामीलाई थाहा छैन। तर यो जति पनि जे जति कुराहरू छन् यो सम्पूर्ण कुरा परमेश्वरले सृष्टि गर्नुभयो र परमेश्वरले यो संसारलाई त्यतिकै छाड्नु भएको छैन। उहाँले सृष्टि गरेर अलग्गै बस्नुभएको छैन। अनि उहाँले चाहिँ यो संसारलाई सृष्टि गर्नुभयो अनि उहाँले सृष्टि मात्रै गर्नु भएन, तर यो संसारलाई चाहिँ उहाँले सम्हालिराख्नु पनि भएको छ। भनेपछि परमेश्वरले नै सृष्टि गर्नुभयो र उहाँले नै सम्हालिराख्नु भएको छ। हैन, जब हामी कलसी 1 अध्यायको 16 र 17 पदमा जान्छौँ भने यस्तो लेखिएको छ, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारीहरू, यी सबै कुराहरू उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। भनेपछि यो पदले स्पष्टसँग भन्दछ कि येशू ख्रीष्टले नै अथवा परमेश्वरले नै यो सम्पूर्ण कुरा सृष्टि गर्नुभयो र उहाँकै निम्ति सृष्टि गर्नुभयो। किन परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो? कारण परमेश्वरले आफ्नो महिमाको निम्ति सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नो अनन्त योजनाको निम्ति यो संसारलाई चाहिँ सृष्टि गर्नुभएको हामी देख्न सक्छौँ। अनि सँगै 17 पदले यसो भन्दछ, अनि सबै कुराहरूको अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छ। भनेपछि परमेश्वरले नै यो संसारलाई सृष्टि गर्नुभयो अनि परमेश्वरले नै यो संसारलाई चाहिँ सम्हालिराख्नु भएको छ। अनि बाइबल यो कुरामा अत्यन्तै स्पष्ट छ कि परमेश्वरले सम्हाल्नु भएको छ। यदि परमेश्वरले सम्हाल्नु नभएको भए यो संसार चाहिँ जुन तरिकाले चलिरहेको छ अनि यसको जुन नियमहरू छ ती चाहिँ सधैँ रहिरहन सक्दैन, जसको कारणले मानिसको अस्तित्व पनि रहन सक्दैन। त्यही भएर बाइबलमा एउटा शब्द छ, त्यो शब्द चाहिँ प्रकाश हो।
हैन, प्रकाश भन्ने शब्दको अर्थ यो हो कि परमेश्वरले आफूलाई विभिन्न माध्यमबाट प्रकट गर्नुभएको छ। अनि परमेश्वरले आफैलाई प्रकट गर्नुभएको कारणले हामी परमेश्वर हुनुहुन्छ भनेर सजिलै थाहा पाउन सक्छौँ। हैन, हामीलाई कुनै प्रमाणको पनि आवश्यकता पर्दैन। परमेश्वरले आफ्नो विषयमा पर्याप्त जानकारी चाहिँ हाम्रो वरपर राखिदिनु भएको छ। मात्र हामी त्यसलाई सोध्छौँ, विचार गर्छौँ। परमेश्वरले आफ्नो गवाही त्यहाँ चाहिँ राख्नुभएको छ। जबकि हो परमेश्वरको विषयमा सबै कुराहरू जान्न चाहिँ असम्भव छ। हैन, तपाईँ र हाम्रो मानवीय सोच र मानवीय सोच्ने प्रणाली चाहिँ सीमित छ। हाम्रो भाषाका जति पनि वाक्यांशहरू छ ती चाहिँ सीमित छ, जति पनि शब्दहरू छ सीमित छ। हामी परमेश्वरलाई पूर्ण रूपमा थाहा गर्न सक्दैनौँ र परमेश्वरलाई पूर्ण रूपमा व्याख्या गर्न सक्दैनौँ। तर परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ, उहाँ हुनुहुन्छ। र जति पनि हामीले जान्न आवश्यक छ, जति पनि परमेश्वरको विषयमा तपाईँ र मैले हामी मानिसले जान्न आवश्यक छ, त्यो चाहिँ परमेश्वरले प्रकट गर्नुभएको छ। अनि जब हामी परमेश्वरप्रति फर्किन्छौँ भने हामीलाई थाहा हुँदछ कि परमेश्वर हुनुहुन्छ। तर सँगै फेरि मानिस पापी छ। हो, परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ र उहाँ हुनुहुन्छ भन्ने पर्याप्त जानकारी मानिसहरूलाई उपलब्ध गराउनु भएको छ। तर कहिलेकाहीँ मानिसले चाहिँ त्यो जानकारीहरूलाई आफ्नो पापको कारणले चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ विश्वास गर्दैनन्, हैन, त्यसलाई स्वीकार गर्दैनन्। अनि जस कारणले गर्दाखेरि कतिपय मानिसहरूले चाहिँ परमेश्वर हुनुहुन्न भन्ने निष्कर्षमा पुगेको हामी देख्न सक्छौँ। तर जे होस्, परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ, हामी उहाँलाई थाहा पाउन सक्छौँ, उहाँलाई जान्न सक्छौँ।
परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ। हाम्रो वरिपरि धेरै जानकारीहरू छन् र जसले परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गर्छ उसले साँच्चै नै परमेश्वरको सम्पूर्ण कुराहरूलाई अनुभव पनि गर्न सक्छ, र जसले इन्कार गर्छ उसले परमेश्वर हुनुहुन्न भनेर आफ्नै तरिकामा व्याख्या गर्छ। यहाँलाई धेरै धन्यवाद छ। पास्टर मार्शल, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि परमेश्वरको अस्तित्वको बारेमा हामीले कसरी थाहा पाउन सक्छौँ र उहाँ हुनुहुन्छ भन्नुको अर्थ के हो?
आदरणीय पास्टर गणेशज्यूले अगाडि नै भनिसक्नुभयो कि परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ, होइन। सर आइजक न्युटन भन्ने व्यक्तिले चाहिँ यस्तो भन्छन् कि त्यहाँ अन्य प्रमाणको अभाव भए तापनि परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नलाई मेरो यो बुढी औँला नै काफी छ भनेर चाहिँ उनले भन्छन्। त्यस्तै जब हामी बाइबलमा हेर्छौँ भने उत्पत्ति 1:1 नै परमेश्वरले भन्नुहुन्छ कि आदिमा परमेश्वरले अर्थात् सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। जब त्यस पछाडि हामी भजन सङ्ग्रह 19:1 हेर्छौँ भने आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ अनि आकाश मण्डलले उहाँको हातको काम देखाउँछ। जब हामी मानिस सम्पूर्ण विश्व ब्रह्माण्डको सृष्टि संरचनाको क्रम जटिलतालाई जब हामी निहालेर हेर्छौँ भने चाहिँ हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि त्यहाँ यसलाई बनाउनु हुने सृष्टिकर्ता हुनुहुन्छ। जब तपाईँ र मैले बुद्धिमानीपूर्वक तर्कसङ्गत रूपले हेर्छौँ भने सम्पूर्ण विश्व ब्रह्माण्डमा पृथ्वी मात्र यस्तो स्थान हो जुन चाहिँ मानिस बाँच्नको निम्ति सम्पूर्ण कुरा चाहिँ पृथ्वी मात्र हामी पाउन सक्छौँ। त्यसैले यो निष्कर्षमा पुग्छौँ कि त्यहाँ यसलाई बनाउनु हुने चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। जब हामी सृष्टि संरचनालाई हेर्छौँ, सूर्य पृथ्वीदेखि चाहिँ 9 करोड होइन 30 लाख माइल टाढा छ, जसले चाहिँ यो पृथ्वीमा चाहिँ उचित मौसमहरू उत्पादन गर्छ। त्योभन्दा 1 इन्च वर भयो भने पृथ्वी होइन पक्लिन सक्छ र त्योभन्दा 1 इन्च उता गयो भने पृथ्वी चाहिँ पुरै फ्रिज हुन सक्छ, होइन, चिसोले मानिसहरूको जीवन चाहिँ प्रभाव हुँदैन। त्यस पछाडि हामी चन्द्रमा चाहिँ पृथ्वीदेखि 2,40,000 माइल चाहिँ टाढा छ, जसले चाहिँ पृथ्वीमा चाहिँ छाल र ज्वारहरू र बतासहरू चाहिँ उत्पादन गरेको हामी थाहा गर्छौँ। त्यस पछाडि जब हामी हेर्छौँ भने पृथ्वी चाहिँ अन्तरिक्ष कक्षामा चाहिँ 23.5 डिग्रीमा चाहिँ ढल्किएको छ, जसले चाहिँ यो पृथ्वीमा चाहिँ ऋतुहरू उत्पादन गर्न होइन त्यसको चाहिँ हामी देख्न सक्छौँ। र त्यस पछाडि 23.5 डिग्रीमा ढल्केको कारणले चाहिँ बोट बिरुवाहरू चाहिँ प्रचुर मात्रामा चाहिँ वृद्धि हुन सकेको हामी थाहा गर्छौँ। त्यसैले पावलले रोमी 1:19 र 20 यस्तो भन्छन् कि किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरूकहाँ प्रकट गर्नुभएको हो। किनभने संसारको उत्पत्तिदेखि नै उहाँको नदेखिने गुणहरू अर्थात् उहाँको अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरेको कुराहरूद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै पनि बहाना छैन। अनि त्यहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ मानिसलाई छर्लङ्ग र स्पष्ट रूपमा प्रकट गर्नुभएको। त्यस पछाडि पावलले नै रोमी 2:15 यो पनि भन्छन् कि तिनीहरूले आफ्नै हृदयहरूमा व्यवस्थाको काम लेखिएको देखाउँछन्, तिनीहरूको विवेकले पनि गवाही दिन्छ र तिनीहरूको विचारहरूले आपसमा दोषी वा निर्दोष ठहराउँछन्। भन्नु मतलब मानिससँग नैतिकता छ, होइन, यो कुराद्वारा पनि हामी त्यहाँ परमेश्वर हुनुहुन्छ, होइन। त्यहाँ नैतिकता कहाँबाट आयो त, होइन, नैतिकता दिनु नहुने नभइकन, होइन। त्यसैले यहाँबाट पनि हामी थाहा पाउन सक्छौँ। त्यसैले मैले भन्न खोजेको चाहिँ सृष्टिको सम्पूर्ण संरचनालाई हेर्दाखेरि त्यहाँ हामीले चाहिँ के देख्छौँ भन्दाखेरि त्यहाँ चाहिँ बुद्धि र शक्तिलाई चाहिँ प्रयोग गरेको देख्छौँ। अनि त्यो चाहिँ मानव सोचभन्दा बाहिरको बुद्धि र मानव सोचभन्दा बाहिरको शक्तिलाई चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। त्यसैले दुईवटा शब्द परमेश्वर बुद्धिमान हुनुहुन्छ भने चाहिँ बाइबलको परमेश्वरलाई भनेको छ र त्यस पछाडि अर्को हेर्छौँ भने परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भने चाहिँ बाइबलको परमेश्वरलाई भनेको छ। त्यसैले हामीले निष्कर्षमा यो निक्लिन्छौँ कि त्यहाँ बनाउनु हुने सृष्टिकर्ता हुनुहुन्छ।
साँच्चै नै परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणहरू हामी जताततै देख्न सक्दछौँ र साँच्चै उहाँले जसरी यो देखिने संसारलाई सृष्टि गर्नुभयो र यो हुनुको पछाडि उहाँ हुनुहुन्छ र यो बुद्धिमान परमेश्वर हुनुहुन्छ। यो बुद्धि र उहाँको शक्ति यो अलौकिक छ, यो मानिसको व्याख्याभन्दा बाहिरको कुरा हो। र अर्को कुरा नैतिक नियमहरू छन्, नैतिकता छ भनेदेखि यो दिने कोही छ, यहाँले यसरी व्याख्या गरिदिनु भयो। पास्टर गणेश, परमेश्वरको बारेमा बाइबलले कसरी व्याख्या गर्छ र मानिसहरूको लागि यो कुरा किन अत्यन्तै महत्त्वपूर्ण छ, यहाँले प्रश्न पारिदिनुहोस्।
ओके, जब हामी हिब्रू 11:3 हेर्छौँ भने विश्वासैद्वारा हामी बुझ्न सक्छौँ परमेश्वरको वचनद्वारा संसारहरू बनिए। जब हामी बाइबलमा हेर्छौँ भने उत्पत्ति 1 अध्यायमा परमेश्वर बोल्नुहुन्छ र संसार सृष्टि हुन्छ। उहाँले आफ्नो वचनद्वारा चाहिँ यो संसारलाई सृष्टि गर्नुभएको हामी देख्न सक्छौँ। त्यही भएर बाइबल स्पष्ट छ कि यो संसार चाहिँ परमेश्वरले बनाउनु भएको हो अनि यो त्यतिकै आउन सक्दैन, अनि यो त्यतिकै हुन पनि सक्दैन। अनि यसको जटिल स्वरूपता र यसका जुन विविध कुराहरू छन्, अनि यहाँ चाहिँ प्राकृतिक नियम छ, अनि प्राकृतिक नियम आफै पनि आफै बन्न सक्दैन। जस्तो कि हामी गहुँलाई लगेर माटोमा रोप्छौँ भने चाहिँ त्यहाँ चाहिँ एउटा प्रक्रियाद्वारा त्यो भएर जान्छ र केही समयपछि बोट उम्रिन्छ र त्यसपछि फल लाग्छ र यो चाहिँ निरन्तर भइरहेको छ। यो त एउटा सानो उदाहरण मात्र हो, अनि यो त जताततै होइन हामी पृथ्वीभरि यो कुराहरूलाई देख्न सक्छौँ। त्यहाँ चाहिँ एउटा प्राकृतिक नियम छ अनि त्यो प्राकृतिक नियम आफै बन्न सक्दैन, अनि नियम चाहिँ कसैले बनाउन जरुरी छ। अनि यदि यहाँ चाहिँ प्राकृतिक नियम छ भने त्यो नियम बनाउने चाहिँ कोही छ, अनि यो नियम चाहिँ तपाईँ हामीले बनाइरहेका छैनौँ। यदि तपाईँ हामीले बनाइरहेका छैनौँ तर कसै न कसैले बनाएको हो भने अवश्य पनि परमेश्वर हुनुहुन्छ र यसलाई बनाउने, यसलाई सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, हाम्रो आफ्नै मानिसको जीवनको पनि नियम छ, त्यहाँ चाहिँ अरू पशु पन्छी प्राणीहरूको पनि नियम छ, तर विशेष गरेर हामी मानिस भएको हुनाले मानिसको कुरा गरौँ। हामीभित्र नियम छ, एउटा यस्तो नियम छ जुनमा उतार चढाव आयो भने हाम्रो जीवन चाहिँ सम्भव हुँदैन। जस्तो कि मुटुले चाहिँ रगत सम्बन्धी जति पनि रगत प्रवाह गर्नुपर्ने कुराहरू, अरू धेरै कुराहरू मुटुले गर्दछ। अनि त्यसपछि हामीसँग फोक्सो छ, त्यसपछि हामी सास लिन्छौँ अनि त्यो अक्सिजन चाहिँ हाम्रो रगतको कोष कोषमा पुग्छ र हामी जीवित छौँ। किडनी छ जसले रगतलाई सफा गर्छ। अनि त्यसपछि हाम्रो यहाँ चाहिँ धेरै अङ्गहरू छ, आँखा छ जसले हामी देख्छौँ, कान छ जसले हामी सुन्छौँ, नाक छ जसले हामी सुँघ्छौँ, मुख छ जसले हामी बोल्छौँ र त्यसपछि खान्छौँ। यो चाहिँ एउटा कुरामा गडबड भयो भने चाहिँ यसले बिस्तारै पुरै शरीरलाई बिरामी बनाउँछ र मानिसको अस्तित्व चाहिँ अन्ध हुन्छ। भनेपछि यहाँ चाहिँ एउटा नियम छ, अनि यो नियम फेरि हामी आफैले बनाएको होइनौँ, अनि तपाईँ र हामीले आफूलाई यस्तो बनाऊ भनेर बनाएका होइनौँ, भनेपछि हामीलाई पनि कसैले बनाउनु भएको हो। अनि यो किनकि यो अत्यन्तै जटिल ढङ्गले यो एउटा नियमपूर्वक चाहिँ यो चलिरहेको छ हाम्रो आफ्नै शरीर पनि। अनि अघि भने जस्तै त्यहाँ चाहिँ नैतिक नियम छ, अनि यो नैतिक नियमले चाहिँ के सही हो के गलत हो भनेर छुट्याउँछौँ। जस्तो कि कुनै गलत कुरालाई चाहिँ हामी गलत भन्छौँ, कुनै झुट कुरालाई हामी झुट भन्छौँ। अनि कसैले केही कुराहरू अरूको सम्पत्ति चोरी गर्यो भने त्यसलाई हामी चोर भन्छौँ र मानिसको विवेकले पनि भन्छ कि चोर्नु चाहिँ गलत हो भनेर। अनि मानिसको विवेकले यदि चोर्नु चाहिँ सही हो भन्छ भने चाहिँ त्यो चाहिँ फेरि नैतिक नियममा चाहिँ विरोधाभास भयो। भनेपछि त्यहाँ चाहिँ एउटा अन्तिम नैतिक नियम छ जुन हामीले बनाएका होइनौँ। अनि त्यहाँ चाहिँ एउटा नैतिकवान परमेश्वर हुनुहुन्छ अनि जसले चाहिँ यो नैतिक नियम दिनुभयो। भनेपछि यी सम्पूर्ण नियमहरूलाई जब हामी अध्ययन गर्छौँ भने हामी थाहा पाउन सक्छौँ कि सजिलै परमेश्वर हुनुहुन्छ भनेर। अनि हामीसँग भाषा छ, हेर्नुहोस् त, हामी सोच्न सक्छौँ। हामी किन सोच्न सक्छौँ होइन? यो चाहिँ एउटा कसरी हामी सोच्न सक्छौँ? अनि यो सोच्न सक्ने क्षमता हामीमा कसरी आयो? अनि हाम्रो विषयमा परमेश्वरले सोच्नु भएको थियो। हामीसँग भाषा छ, हामी सञ्चार गर्न सक्छौँ, आफ्नो मनको कुराहरू बताउन सक्छौँ, हामी व्याख्या गर्न सक्छौँ, यो संसार कहाँबाट आयो भनेर हामी खोज तलास गर्न सक्छौँ, व्याख्या गर्न सक्छौँ। यी सम्पूर्ण कुरा चाहिँ हामी आफैले बनाएका होइनौँ, तर परमेश्वरले नै यति बुद्धिमानीपूर्वक चाहिँ तपाईँ हामीलाई चाहिँ सृष्टि गर्नुभयो। भनेपछि जब हामी आफैलाई हेर्छौँ, जब हामी वरपर हेर्छौँ, अनि हाम्रो वरपर रहेका कुराहरूलाई जब हामी हेरेर सही ढङ्गले सोच्छौँ भने हामी यो निष्कर्षमा पुग्छौँ कि परमेश्वर हुनुहुन्छ।
परमेश्वरले नै यो संसारलाई सृष्टि गर्नुभयो। अनि जुन परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ, उहाँ चाहिँ दयालु हुनुहुन्छ, उहाँ चाहिँ कृपालु हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँ र हामीलाई बचाउन चाहनुहुन्छ। त्यही परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ एक दिन मानव भएर यस संसारमा आउनुभयो र आफैलाई मानिसको बिचमा प्रकट गर्नुभयो र हामी थाहा पाउन सक्छौँ कि परमेश्वर हुनुहुन्छ र परमेश्वर सधैँदेखि सधैँसम्म, अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ।
साँच्चै नै परमेश्वरले जति पनि कुराहरू राखिदिनु भएको छ, ती नियमहरूको विषयमा पनि यहाँले बताइदिनु भयो। प्राकृतिक नियम छ त्यहाँ छेउ, अनि नैतिक नियमहरू छन्, अनि कसैले दियो अनि त्यो दिने व्यक्ति परमेश्वर हुनुहुन्छ। र साँच्चै यो कुराहरूद्वारा आज सबै कुरा चलिरहेको छ, हरेक चिज चलिरहेको छ र यसको पछाडि परमेश्वरको हात छ, परमेश्वर हुनुहुन्छ। पास्टर मार्शल, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई बाइबलले कसरी व्याख्या गर्छ र यो कुरा मानिसहरूले बुझ्नु किन महत्त्वपूर्ण छ?
जब हामी पुरा भएको भविष्यवाणीलाई हेर्छौँ भने त्यहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रकट हुन्छ। कारण परमेश्वरले मात्र सम्पूर्ण भविष्यको कुरालाई अगाडि नै बताउन सक्नुहुन्छ। जब हामी यशायाह 46:9 र 10 पढ्छौँ भने यस्तो कुरा लेखेको छ, प्राचीनकालदेखिका पहिले पहिलेका कुराहरूको सम्झना गर, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन। म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएको कुरा प्राचीनकालदेखि नै यसो भन्दै बताउँछु। मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। हैन, बाइबलमा पुरा भएको भविष्यवाणीले यो प्रकट गर्छ कि परमेश्वरले मात्र ठ्याक्कै भविष्यमा के हुन्छ त्यो कुरा उहाँले नै अगाडि घोषणा गर्नुहुन्छ। त्यस्तै बाइबलमा एउटा उदाहरण छ, दानिएल 2 अध्यायमा, जुन चाहिँ विश्व साम्राज्यको उदय हुनुभन्दा सयौँ वर्ष अगाडि लेखेका छन् कि दानिएलले त्यहाँ चारवटा विश्व साम्राज्य आउनेछ, एकपछि अर्कोलाई जित्दै आउनेछ र जब चौथो साम्राज्य आउनेछ त्यस पछाडि केही समय उसले शासन गर्नेछ र अब ऊ चाहिँ विश्व शक्तिदेखि चाहिँ हटाइनेछ। अब फेरि ऊ विश्व शक्तिमा पुनर्स्थापना हुने छैन भने चाहिँ त्यो शक्ति आउनुभन्दा अगाडि नै दानिएलले भविष्यवाणी गर्छन्। त्यस्तै जब हामी त्यो हेर्छौँ भने फर्स्टमा चाहिँ बेबिलोनी साम्राज्यको उदय हुन्छ, जसलाई चाहिँ मादी फारस साम्राज्यले के गर्छ, पराजय गरेर विश्व शक्तिमा आउँछ। त्यस पछाडि जब हामी हेर्छौँ भने मादी फारस साम्राज्यलाई पराजय गरेर चाहिँ त्यस पछाडि ग्रिसेली साम्राज्यको चाहिँ उदय हुन्छ। अनि त्यस पछाडि जब ग्रिसेली साम्राज्यलाई चाहिँ रोमी साम्राज्यले चाहिँ जितेर चाहिँ आफ्नो राज्य चाहिँ कायम गरेको हामी थाहा पाउन सक्छौँ। तर बाइबलले भनेअनुसार नै ठ्याक्कै त्यस पछाडि ऊ के हुन्छ, शक्तिदेखि चाहिँ विलय हुन्छ र अहिलेसम्म पनि रोमी साम्राज्यको चाहिँ उदय भएको हामी थाहा पाउन सक्दैनौँ। कारण परमेश्वरले चाहिँ सयौँ वर्ष अगाडि नै त्यो साम्राज्य स्थापना हुनुभन्दा अगाडि नै त्यसको बारेमा बताउनु भएको थियो। त्यस्तै जब हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्टको बारेमा भविष्यवाणी हेर्छौँ भने उहाँको 300वटा भविष्यवाणी मात्र ख्रीष्टको जीवनमा पुरा भएको छ र 33वटा भविष्यवाणी मात्र उहाँको कलवरी क्रुसमा जब उहाँ हुनुहुन्थ्यो त्यतिखेर पुरा भएको हामी थाहा गर्छौँ। जस्तै उदाहरणको लागि मिका 5:2 उहाँ बेथलेममा जन्मिनुहुन्छ, यशायाह 7:14 उहाँ कन्याको कोखबाट जन्मिनुहुन्छ, यशायाह 53 उहाँलाई क्रुसीकरण गरेर मारिनेछ, यशायाह 53 नै उहाँ धनीसँग गाडिनुहुनेछ र विभिन्न भविष्यवाणी चाहिँ गरेको छ। त्यो चाहिँ ठ्याक्कै के भएको छ, पुरा भएको छ। कारण परमेश्वरले अगाडि नै त्यसको बारेमा घोषणा गर्नुभएको छ कि मानिसहरूलाई बताउनु भएको छ। त्यस्तै जब हामी अर्को कुरा हेर्छौँ भने चाहिँ मानिसको जीवन परिवर्तन भएको कारण पनि त्यहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा पाउँछौँ। बाइबलमा एउटा सुन्दर उदाहरण छ, सावल भन्ने व्यक्ति जो पछि गएर पावल भएको छन्, जसले चाहिँ सुरुमा क्रिस्चियनहरूलाई सताउँथे, यो पन्थलाई चाहिँ म समाप्त गर्छु, यिनीहरू चाहिँ साँचो परमेश्वरको विरुद्धमा अर्को धर्मलाई लिएका छन्, त्यसैले म मेरो धर्म बचाउनलाई चाहिँ के गर्छु, यिनीहरूलाई समाप्त गर्छु भनेर चाहिँ उनी लागि परेको थिए। क्रिस्चियनहरूलाई झ्यालखानामा हाल्ने, सताउने, मार्ने, पिट्ने काम गरिरहेका थिए। तर जब उनी दमस्कसको रोडमा चाहिँ येशू ख्रीष्टसँग जम्का भेट हुन्छ, त्यस पछाडि चाहिँ उनी ख्रीष्टको खातिर दुःख भोग्न तयार भएको हामी थाहा पाउँछौँ। ख्रीष्टको खातिर ढुङ्गा खान, कुटाइ खान, थुकाइ खान चाहिँ हामी तयार भएको चाहिँ हामी थाहा पाउँछौँ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा पुरा भएको बाइबलको भविष्यवाणीको कारणले पनि त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी विश्वास गर्छौँ।
यहाँले सुन्दर ढङ्गले बताइदिनु भयो, पुरा भएको बाइबलको भविष्यवाणी अनुसार पनि परमेश्वर हुनुहुन्छ भनेर हामी थाहा गर्न सक्दछौँ। र हजारौँ वर्ष अगाडिदेखि गरिएका ती भविष्यवाणीहरू एक एक हरेक शब्द पुरा भएको हामी देख्छौँ। र ख्रीष्टको जन्ममा, ख्रीष्टको दुःख कष्टमा, क्रुसको मृत्युमा र पुनरुत्थानमा त्यहाँ 333वटा भन्दा बढी भविष्यवाणीहरू पुरा भए। यसरी पनि हामी थाहा गर्न सक्छौँ कि बाइबलले परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ र उहाँ मात्रै परमेश्वर हुनुहुन्छ भनेर येशू ख्रीष्टको विषयमा स्पष्टसँग बताएको छ। पास्टर गणेश, यहाँले बताइदिनुहोस् न कि हरेक मानिसले यो परमेश्वरको बारेमा बुझ्नु, उहाँलाई चिन्नु र सम्बन्ध स्थापना गर्नु आवश्यक छ भने किन आवश्यक छ?
ओके, जब हामी रोमी 6:23 हेर्छौँ भने, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। भनेपछि हो, परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ, उहाँ हुनुहुन्छ, तर सँगै फेरि परमेश्वरसँग अनन्त योजना पनि छ। अनि त्यो योजना चाहिँ सुन्दर छ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो, जस कारणले गर्दाखेरि परमेश्वरको जानकारी मानिसभित्र नै छ। तर त्यति मात्र होइन, मानिस चाहिँ पापी छ। अनि बाइबलले स्पष्ट भन्दछ कि मानिस चाहिँ पापी छ। आज पापको कारणले पनि हामी परमेश्वरका जानकारीहरूलाई चाहिँ, परमेश्वर हुनुहुन्छ भन्ने जानकारीहरूलाई कहिलेकाहीँ दबाउने प्रयास गर्छौँ, कहिलेकाहीँ बङ्ग्याउने प्रयास गर्दछौँ। तर यो चाहिँ हाम्रो वास्तविकता हो, किनकि हामी मर्नु नै पर्छ अनि यो संसारमा हामी सधैँ रहन सक्दैनौँ। हाम्रो जीवनको चाहिँ, यो शारीरिक जीवनको चाहिँ अन्त छ। अनि बाइबलले भन्दछ कि पापको ज्याला चाहिँ मृत्यु हो। होइन, परमेश्वरले बनाउनु भएको पहिलो जोडी आदम र हब्बा, जसका हामी जो सम्पूर्ण मानव दौडका आमा बाबु हुन् र उनीहरूकै हामी सन्तान हौँ, उनीहरूले परमेश्वरको विरुद्धमा गए र उनीहरूले पाप गरे र पापी भए र पापीको सन्तान चाहिँ पापी नै हुँदछ। अनि त्यो पापको ज्याला चाहिँ नतिजा चाहिँ मृत्यु हो। अनि हामी परमेश्वरबाट अलग भएका छौँ, तर परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। परमेश्वरले हामीलाई बचाउन चाहनुहुन्छ। त्यही कारण उहाँ आफै यस संसारमा आउनुभयो। अनि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ अद्भुत तरिकाले यस संसारमा आउनुभयो अनि तपाईँ हाम्रो पापलाई लिएर उहाँ क्रुसमा टाँगिनु भयो र उहाँले आफ्नो रगत बगाउनु भयो अनि उहाँ चिहानमा गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि परमेश्वरको त्यो अनन्त योजना जो उहाँले हामीलाई प्रकट गर्नुभएको छ, त्यसले यो भन्दछ कि यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्दछ भने उसले चाहिँ मुक्ति पाउँदछ, उसले पाप क्षमा पाउँदछ, उसको परमेश्वरसँग मिलाप हुन्छ। अनि यो मृत्युपछि, यो जीवनपछि पनि त्यहाँ चाहिँ जीवन छ अनि त्यो जीवन चाहिँ सदाको निम्ति उसले परमेश्वरसँग बिताउँदछ। भनेपछि येशू ख्रीष्ट यस संसारमा आउनुभयो र उहाँले परमेश्वरलाई प्रकट गर्नुभयो। त्यति मात्र होइन, पाप क्षमाको मार्ग प्रशस्त गर्नुभयो। त्यति मात्र होइन, मुक्तिको मार्ग उहाँले प्रशस्त गर्नुभयो र उहाँले मृत्युलाई जितेर प्रमाणित गरिदिनु भयो कि परमेश्वर हुनुहुन्छ भनेर। नत्र भने मानिसले मृत्युलाई जित्न सक्दैन, परमेश्वरले मात्रै जित्न सक्नुहुन्छ। अनि जो कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले उसको पाप क्षमा हुन्छ, उसले मुक्ति पाउँछ। अनि परमेश्वरले यो अद्भुत अनन्त योजना आज प्रकट गर्नुभएको छ।
यहाँलाई धन्यवाद छ। पास्टर मार्शल, हामी समयको अन्तिममा छौँ। यहाँले थप प्रश्न पारिदिनुहोस् न कि यो परमेश्वरलाई मानिसहरूले चिन्न, जान्न, बुझ्न र सम्बन्ध स्थापना गर्न किन आवश्यक छ?
विशेष गरेर अयुबले अयुब 11:7 र 8 भन्छन् कि के तिमीले खोज तलास गरेर परमेश्वरलाई पत्ता लगाउन सक्छौ? के तिमीले सर्वशक्तिमानलाई पूर्ण रूपले भेट्टाउन सक्छौ? यो त स्वर्ग जतिकै उच्च छ, तिमीले के गर्न सक्छौ र? यो त अधलोकभन्दा गहिरो छ, तिमीले के पो जान्न सक्छौ र? ओके, विशेष गरेर परमेश्वरलाई हामीले मेरो 2 पाउन्डको दिमागले व्याख्या गर्न सक्दिनँ, मेरो 2 पाउन्डको दिमागले म भेटाउन सक्दिनँ। तर परमेश्वरले त्यहाँ प्रतिज्ञाहरू गर्नुभएको छ कि जब हामी बाइबलमा हेर्छौँ भने भजन सङ्ग्रह 41:1 यस्तो भनेको छ कि मूर्खले मनमनमा भनेको छ परमेश्वर छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन। ओके, विशेष गरेर मानिस पापी छ, पापको परिणाम चाहिँ आज हामी चारैतिर देख्न सक्छौँ। तर प्रभु येशू ख्रीष्टले आफैले यस संसारमा प्रकट गर्नुभयो, उहाँ आउनुभयो, कन्याको कोखबाट जन्मिनुभयो, तपाईँ र मैले भोग्नुपर्ने सम्पूर्ण पापको दण्डलाई चाहिँ उहाँले क्रुसमा रगत बगाएर चुकाउनु भयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। र उहाँले भन्नुहुन्छ कि यदि कसैले म माथि विश्वास गर्यो भने ऊ मरे तापनि आज मसँगै जीवित हुनेछ। त्यस्तै पावलले हिब्रू 11:6 भन्छन् कि बिना विश्वास परमेश्वरलाई खुसी तुल्याउन असम्भव छ। त्यस्तै उहाँ यर्मिया 29:13 यर्मियाले भन्छन् कि तिमीहरूलाई मलाई खोज्नेछौ भने तिमीहरूलाई अवश्य पनि भेटाउनेछौ भनेर चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यसैले बाइबलको परमेश्वरले तपाईँलाई गुमाउन चाहनुहुन्न। तपाईँको पापको मूल्य उहाँले क्रुसमा रगत बगाएर तिरिसक्नुभएको छ। मात्र तपाईँले विश्वास गर्नुभयो भने तपाईँ आज नै मृत्यु र पापदेखि छुटकारा पाएर सदाको निम्ति परमेश्वरसँग रहनुहुन्छ भनेर चाहिँ बाइबलले तपाईँहरूलाई प्रतिज्ञा गर्छ।
यहाँलाई धेरै धन्यवाद छ। दर्शकवृन्द, परमेश्वर हुनुहुन्छ। आज गरिएको संवादद्वारा यहाँले थाहा पाउनुभयो कि परमेश्वरको अस्तित्व छ, परमेश्वर हुनुहुन्छ। उहाँले बोल्नुभएका, भन्नुभएका सबै कुराहरू पुरा भएका छन्। त्यसकारण बाइबल सत्य छ।
र किन परमेश्वर नै भन्दा मानिस पापी छ र मानिस जातिलाई परमेश्वरको आवश्यकता छ। मानिसले परमेश्वरलाई चिन्नु, जान्नु र सम्बन्ध स्थापना गर्न यो मौका यो पृथ्वीमा अहिले नै दिएको छ। यो अवसरको रूपमा लिएर हामी उहाँसँग सम्बन्ध स्थापना गर्न सक्छौँ र अनन्तसम्म हामी उहाँसँग जिउन सक्छौँ। आजको संवाद यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै यहाँहरूको सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। पत्रचारको लागि ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। यहाँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। यहाँले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9861591749, 9841520297। दर्शकवृन्द, आगामी हप्ताको आइतबार बिहान 7:30 बजे फेरि पनि अर्को एउटा नयाँ विषय लिएर हामी यहाँहरूको सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।